स्वागत छ नेप्से अपडेटमा। आज मैले नेप्से त्यति राम्रोसँग हेरेको त छुइनँ, त हेर्छु ल। मैले नेप्से कति भोल्युम आएछ मात्रै हेर्न चेक गरेर खोजेको। 7.6, 10 अरबभन्दा तलै छ, ठिक छ है। नर्मल न भोल्युम नर्मलै छ है। र आज चाहिँ म के गर्छु भने नि अलिकति हाइड्रो पावर भनिदिइहाल्छु, त्यसपछि चाहिँ तपाईँलाई दुईवटा स्टक भन्दैछु, म नाम दिँदैछु जुन रेडी टु फ्लाई भन्न खोजेको। अहिले एकुमुलेसन भइरहेछ, तपाईँलाई म देखाउँछु पनि अहिले प्रुफसहित है। र रेडी टु फ्लाई भन्नाले अब यो एकुमुलेसन भइरहेछ, तर जुन दिनदेखि रफ्तार लिन्छ यसले राम्रो रफ्तार लिन्छ, राम्रो प्रफिट कमाउनुहुन्छ भन्न खोजेको। अब तपाईँले आज भोलि, अब आज मैले भने भोलि किन्नुभयो, यसलाई पछि 72 घन्टापछि नाफा हुन्छ भनेर होइन, त्यो होइन, यो होल्डिङ गर्नुपर्छ होइन। अब कतिखेर यिनीहरूले बढाउँछ तब बढ्छ है त। तर के हुन्छ, यो रेडी टु फ्लाई स्टक हो है त। र आज म तपाईँलाई पहिला सर हाइड्रो पावर भनिहालौँ। आज हाइड्रो पावर घटेको छ, स्प्रिङ टप बनाएको छ, केही छैन। यो दुईवटा लाइन देख्नुहुन्छ, एउटा हेर्नु, एउटा निलो छ, एउटा येल्लो छ। येल्लोमा चाहिँ स्ट्रङ छ, सपोर्ट छ, योभन्दा तल जानै सक्दैन जस्तो लाग्छ मलाई है। तर योभन्दा त येल्लोभन्दा तल गयो भने चाहिँ यो एकदम नेगेटिभ हुन्छ र कहीँ छैन सपोर्ट फेरि है, कतै छैन सपोर्ट, फेरि सिधै झर्छ, धेरै धेरै ठुलो फल आउँछ। तर यो ब्लूमा पनि सपोर्ट छ, यसलाई यो येल्लोको कम्पेयरमा ब्लूमा पनि सपोर्ट त छ, तर माइनर सपोर्ट छ यसमा है। मेबी माइनर सपोर्ट भन्नाले सर्ट टाइमको सपोर्ट छ, त्यसलाई माइनर भनेको मैले। तर यसले रियाक्ट चाहिँ गरेको छ होइन, यो तल गएको छैन, आउनु लो चाहिँ आउनु चाहिँ आएको थियो, तर योभन्दा तल जान चाहिँ गएको छैन। सो मेबी रियाक्ट चाहिँ गरेको छ होइन। यहाँ पनि हेर्नु त, यहाँ पनि देख्नु भयो नि, जस्तै यहाँ हेर्नु त, यहाँ पनि लो तल लो बनाएको छ, तर माथि क्लोज भएको छ। यहाँ पनि सेम भएको छ, यहाँ एक दिन चाहिँ भएको छ, यो चाहिँ है एक दिन चाहिँ तलै आएको छ। अनि त्यसपछि आज पनि अलिकति क्लोज भएर आएको छ, क्लोज लो बनाउनु तल आएको छ, तर क्लोज चाहिँ माथि नै भएको छ होइन। सो डराउनु पर्दैन, आज सायद भोलि कमब्याक गर्छ कि जस्तो लाग्छ मलाई। यो उसले किन कमब्याक गर्छ भने यो भोल्युम हेर्दाखेरि होइन, भोल्युम अलिक लो भइसकेको छ होइन। मेबी भोलि अलिकति डाउन भएर पछिदेखि कमब्याक गर्न पनि सक्छ होइन। सो चाँडै नै हुन्छ होइन, यो कमब्याक हुन्छ जस्तो लाग्छ। किनभने तपाईँले एउटा कुरा विचार के गर्नु भने नि, यहाँ हेर्नु त, यो यता ताने हेर्नु, यो तल सर आयो, माथि गयो, अब तल गयो, अब के हुन्छ भने यसलाई डबल बटम भन्छ कि, यसलाई डबल बटम बनाउन आउँदैछ मेबी भनेको, तर अहिले बनेको त छैन, हेर्दाखेरि त्यस्तै लाग्छ। अब यो के माथि गयो भने डबल बटम बनाएर जान्छ है त। डबल बटम बनायो भने एटलिस्ट अलिकति मुभ आउँछ होइन, त्यही आधार हुन्छ। डबल टप चाहिँ अहिलेसम्म कन्फर्म चाहिँ भएको छैन, तर जस्ट हेर्दाखेरि त्यस्तै लागिरहेको छ। किनभने मैले किन भनिरहेको छु भने नि, तपाईँलाई अर्को कुरा पनि भन्ने, मैले किन भनिरहेको छु भने, मैले त्यो येलो लाइनहरू हटाएँ ल। मैले किन भनेको भने जब तल आउँछ नि, जस्तै म तपाईँलाई एउटा कुरा देखाइहाल्छु, ल्यापटप पनि एकदम ह्याङ भइसक्यो मेरो। ल हेर्नु, मैले किन भनिरहेको छु भने नि, जब नि जस्तै यहाँ हेर्नु त, यहाँ जाउँ, कहाँ छ मेरो, यहाँ छ हेर्नु त, यो यहाँ हेर्नु, यहाँको भोल्युम हेर्नु है त, यहाँको भोल्युम हेर्नु र अब तल आउँदाखेरि भोल्युम घट्नै पर्छ। तर जब हेर्नु, जब यो पोइन्टमा आउँछ त्यसपछि भोल्युम बढ्दै जानुपर्छ है त। र यसलाई भन्छ डब्लु प्याटर्न पनि तपाईँ कतिले भन्छ, अथवा डबल बटम पनि भन्छ है। सो अब यो बनाउन आइरहेछ होइन, यहाँ अब भोल्युमको एकदम ठुलो खेल हुन्छ, भोल्युमको ठुलो खेल हुन्छ है त। यहाँनिर भोल्युम एकदम हाई आएर मुभ माथि भयो भने यो लगभग लगभग भ्यालिडेट हुन्छ डबल बटम है त। सो तपाईँले आत्तिनु पर्दैन, हाइड्रो पावर पनि उड्छ हुन्छ है। सो आज चाहिँ म तपाईँलाई नि हेर्नु, अरू सेक्टर पनि आउँछ मुभ भनेको थिएँ नि मैले, मुभ आउँछ। मैले पनि फ्राइको फाइनेन्स मैले अस्ति 10 दिन अगाडि किनेको थिएँ, मैले डिप्रोक्सी किनेको थिएँ, डिडिबिएल 783मा किनेको थिएँ, राम्रै मुभ आएको छ आज, राम्रै मुभ छ, राम्रै प्रफिट भएको छ। तर एकजना साथीले मलाई सिबिबिएल भन्नुभएको छ, म त्यो गर्छु, एनालाइसिस गर्छु। तर मलाई कमेन्टमा एकचोटि, म कमेन्टमा जान्छु ल, मलाई एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, दुईवटा कमेन्ट राम्रो आएको छ, जुन तपाईँहरूलाई म देखाउँछु एक्जाम्पल सहित है त। मैले हिजो अस्ति चाहिँ मैले के को देखाएको थिएँ भने तपाईँलाई यसको देखाएको थिएँ, एसएसपिसीको देखाएको थिएँ हो। अब एसएसपिसीको एकचोटि म हेर्छु ल, एसएसपिसीमा जान्छु, एसएसपिसीमा जान्छु। मैले के भनेको थिएँ भने एसएसपिसीमा तपाईँको यो मे 8 होला जस्तो लाग्छ मलाई, यो होइन मे 8देखिको है। त्यो साथीले चाहिँ के भन्नुभएको छ भने क्वेसनमा मे 8 गतिदेखि चाहिँ कसले बाई गरिरहेको छ, यो बाई कसले गरिरहेको छ भन्नु त, यो बाई गर्ने मान्छे को भने यो मान्छे त्यही 45 नम्बरै हो, यो 45 नम्बरले बाई गरेको छ। अब आजको चाहिँ मैले हेरेको छुइनँ, आजको चाहिँ कसले बाई गर्छ त्यो पनि चेक गरौँ ल, 45लाई वाच गरौँ ल, आजको कसले बाई गर्छ हेरौँ, मैले आजको हेरेको छुइनँ।
एसएसपिसी मसँग छैन कि, त्यसैले मैले नभएको स्टकमा को हेर्छ। 45ले आज बाई गरेको छैन, 45ले केही पनि गरेको छैन आज, त्यतिकै छ। ओके, तपाईँलाई अब उहाँले चाहिँ के भन्नुभएको थियो भने होइन, जस्तै मैले अनि यो तपाईँले यो तिन देखाएँ नि, जस्तै मैले के गरेर देखाएँ तपाईँलाई यहाँ त हिजो मैले यहाँ गरेँ, कस्टममा गएँ, सरी कस्टम मैले त्यहाँ 1 इयरमा थिचिहालेँ, कस्टममा जाने गएँ है। र मैले के गरेको थिएँ भने हिजो तपाईँलाई मे 22 अथवा मे 24 को गर्दा पनि तपाईँले केही पनि आजको नहाल्न मात्रै खोजेको मैले मे 24 देखि घुम्न थालिहाल्यो यो। अब तपाईँले म मे 8 को राख्छु यहाँ, बुझ्नुभयो, यो मे 24 देखि मे 8, अब मे 8 को राख्छु, मे 8 को राख्छु हो। अब उहाँले चाहिँ भन्नुहुन्छ नि अहिलेको 40 लाख थियो, 40 अहिले कति थियो, 40 लाख थियो प्लस यो कति छ, यो सबै एड गर्नुपर्ने होइन, एड हुनुपर्ने होइन भनेको 40 थियो भने अहिलेको 2,60,000 भनेपछि 42,60,000 हुनुपर्ने भन्नुहुन्छ उहाँले। किन यसले 2,60,000 मात्र देखायो भनिराख्नु भएको छ। यो भनेको सर यहाँ लेखेको छ टोटल बाई यो दिनमा, यो मे 8 देखिको मे 24 मा total buy minus total sale हो, भन्नु टोटल बाई कति छ त, टोटल बाई भनेको कति छ, अब त्यो म यहाँ देखाएको छैन, total buy minus total sale हो यो भनेको यो हो है त। यसले टोटल बाई यहाँ हेर्नुहोस्, टोटल बाई यहाँ देखाएको छ, टोटल बाई यसले कति देखाएको छ त, अब कति क्वान्टिटी हो यो, 11 लाख हो कि 1 लाख 11 लाख 1 10 100 हजार 10,000 लाख 10 लाख 11 लाखै हो, 11 लाख सेल गरेछ कति 8,86,000। यो 1 इयरको हो कि एक कति महिना कति दिनको हो, हेर्नु त यसले कति बाई गरेको रहेछ, बाई क्वान्टिटी कति हो, मैले गल्ती भने कि क्या हो, 1 10 100 हजार 10,000 लाख 10 लाख 11 लाखै छ त, 11 लाख छ, सेल 86 8 लाख 8,69,000 छ। योबाट यो घटाउनु त कति आउँछ, 2,63,000 आउँछ। घटाउनु त यो माइनस योबाट यो घटाउनु तपाईँ कति आउँछ, यही आउँछ, घटाउनु है त। अब अर्को एउटा कमेन्ट के छ भने, अर्को एउटा कमेन्ट अब हेर्नु, अब हेर्नुहोस् उहाँले चाहिँ के भन्नुभएको छ भने नि, I want broker होल्डिङबाट frame short time frame by sale कसरी कन्फर्म गर्ने, बिग प्लेयर एकुमुलेसन। अब हेर्नु ल, हेर्नु तपाईँको क्वेसन है त, अब साहसमै जाउँ है त। अब तपाईँले नि तपाईँले थाहा पाउनुभयो यसमा चाहिँ कसको छ साहस ऊर्जामा, कसको साहसमा होइन, एसएसपिसीमा देखाउँदैछु म तपाईँलाई, साहस पनि अहिले म देखाउँदैछु है। जस्तै एसएसपिसीमा तपाईँले थाहा पाउनुभयो कसको छ भने कुन अपरेटर लागेको छ एसएसपिसीमा, एसएसपिसीमा 45 अपरेटर लागेको छ भनेर थाहा पाउनुभयो। अब यसलाई एक वर्षको हेर्नु, अब तपाईँ एसएसपिसीमा जानु पऱ्यो, फेरि एसएसपिसी कहाँ छ, एसएसपिसीमा जानु पऱ्यो हो। अब तपाईँ लोवर टाइम फ्रेममा यसले बाई गरिरहेको छ कि सेल गरिरहेको छ भनेर भन्न खोज्नुभएको होइन, त्यही मैले अघि देखाएको त्यही कुरा हो मैले देखाएको। तपाईँ लोवर टाइम फ्रेममा जानु पऱ्यो भने अब यसले बाई गरिरहेको छ सेल गरिरहेको छ, तपाईँले अब यो हेर्नु पऱ्यो, यो दिनको हेर्नु, यो सर्कल लगाएको दिन छ नि, यो सर्कल लगाएको दिनको हेर्नु पऱ्यो, किनभने यहाँ घटाइरहेछ, प्राइस घटाइरहेछ, बाई चाहिँ कसले गरिरहेछ त, प्राइस चाहिँ घटाइरहेछ तर बाई चाहिँ कसले गरिरहेछ हो, यहीँबाट हेरेर थाहा हुन्छ। र एकुमुलेसन डिस्ट्रिब्युसन भनेको यसरी हुन्छ, हेर्नुहोस् एउटा मात्र स्टक तपाईँले देख्नुहुन्छ यहाँ लामो, अरू सबै सानो देख्नुहुन्छ, यही हो एकुमुलेसन भनेको। डिस्ट्रिब्युसन भनेको अब डिस्ट्रिब्युसनमा त के हुन्छ, जस्ट यसको उल्टो, यहाँ एउटा मात्र रातो हुन्छ अरू सबै सानो हुन्छ है त, यहाँ एउटा मात्र रातो ठुलो देख्नुहुन्छ अरू सबै सानो देख्नुहुन्छ, त्यो भनेको डिस्ट्रिब्युसन हो। यहाँ एउटा मात्र ठुलो देख्नुभयो भने यो त क्लियरली छ, यो के छ क्लियरली छ एकुमुलेसन भइरहेछ भने यसमा है त। र अब म तपाईँलाई पहिला सिबिबिएल भन्छु अनि त्यसपछि दुईवटा स्टक भन्छु रेडी टु फ्लाई है त। अब हेर्नु माइक्रो पहिला हेर्नु सिबिबिएल कस्तो स्टक हो त्यो पहिला विचार गर्नु, हेर्नुहोस् सिबिबिएल कस्तो खाले स्टक हो त्यो पहिला हेर्नुहोस् है। अब यहाँ तपाईँले फाइनेन्सियल डिटेलमा म हेर्नु, यो पनि हेर्नुहोस् है, मैले अघि हेर्ने नेटवर्थ पर सेयर हेर्नुहोस् कति कति राम्रो छ, इपिएस कति राम्रो छ, त्योभन्दा अगाडि पनि इम्पोर्टेन्ट भनेको डिभिडेन्ट। अब हेर्नु यसले 8% बोनस दिइरहेछ, 7% क्यास पनि दिइरहेछ है। अब हेर्नु यस्तोमा चाहिँ जस्तै मैले अस्ति डिडिबिएल किनेँ भने नि, मैले घटेको बेला किनेँ है, घटेको बेला किनेँ होइन, म डराइनँ। म नडराउनु कारण के भने नि प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ यिनीहरूले, हो कि होइन? त्यो डिभिडेन्डले पनि तपाईँले ब्याङ्कबाट प्लेस गर्नुभएको छ भने पनि तपाईँले डिभिडेन्ड तिरेर पनि तपाईँले लोन तिर्न मिल्छ क्या त्यसैले होइन। सो यस्तो कम्पनीमा हाल्दा हुन्छ जसले चाहिँ प्रत्येक वर्ष दिइरहेछ र फन्डामेन्टली स्ट्रङ छ, त्यस्तोमा फर डुबिँदैन, जाने माथिमै हो त्यो स्टक है त। त्यसैले तपाईँले त्यस्तो किट स्टक जस्तो अहिले माइक्रो फाइनेन्समा त्यहाँ हेर्नु, अब 1000भन्दा माथिको चाहिँ नकिन्नु होइन, 1000भन्दा माथि मलाई पनि त्यति म साह्रो मन पराउँदिनँ, 1000भन्दा त जहिले पनि तलकै किन्छु होइन। अहिले पनि हेर्नु 700देखि 1000को बिचमा राम्रो राम्रो स्टकहरू भेट्नुहुन्छ जसले प्रत्येक वर्ष 10देखि 20% डिभिडेन्ड दिएकै हुन्छ, त्यस्तो कम्पनी राख्नु र आजको भोलि बेच्ने होइन, एउटा स्विङ आउँछ है, त्यो स्विङ आएपछि बेच्नुपर्छ हामीले है त। र तपाईँलाई म देखाउँ अब सिबिबिएल है त। सिबिबिएलमा हेर्नुभयो भने तपाईँलाई पहिला म के गर्छु भने सिबिबिएलको ल हेर्नु, सिबिबिएलमा स्ट्रङ सपोर्ट कहाँ छ भने हेर्नु यहाँ एकदम योभन्दा तल जानै सक्दैन, स्ट्रङ सपोर्ट छ हो। अब मैले अहिले विकमा लगाएको छु तपाईँलाई देखाउनलाई, सेलिङ पोइन्ट देखाउनलाई मात्र, त्यसपछि म तपाईँलाई डेमा लग्छु है। अब यसको सेलिङ अहिले हेर्नु, अहिले हामी सेलिङ रेन्जमै छौँ, अहिले हामी सेलिङ जोनमै छौँ, हेर्नु सेलिङ जोनमा छौँ हामी सेलिङ जोनमै छौँ अब है। यो अलिकति तपाईँले हेर्नुभयो भने आजको अहिले एकछिन देखाउँछु डेमा गएर है, सेलिङ जोनमै छौँ अहिले हामी। अब तपाईँले विचार एउटा कुरा के गर्नुपर्छ भने यो हेर्नु, यो प्याटर्न तपाईँले विचार गर्नु, यसलाई रेक्ट्याङ्गल प्याटर्न भन्छ। यसलाई म हटाउँछु अनि तपाईँलाई सानो ड्र गर्छु है त। म यसलाई तान्छु, अलिकति कलर चेन्ज गर्न खोजेको मैले खालि है। यसलाई हेर्नुभयो भने ल ठिकै छ, यो के भएन है, स्ट्रेट भन्नु। यो तपाईँलाई थाहा छ नि यो रेक्ट्याङ्गल प्याटर्न भनेको, रेक्ट्याङ्गल प्याटर्नमा यस्तो जान्छ, यस्तो आउँछ, यस्तो जान्छ, यस्तो आउँछ, यसो जान्छ, यसो आउँछ, कतै ब्रेक पोइन्ट ब्रेक हुन्छ अनि माथि गएर फेरि रिट्रेस भएर फेरि माथि जान्छ हो। अब यो माथि गइरहेछ अहिले हेर्नु त, माथि गइरहेछ। तपाईँले विचार गर्नुपर्ने के छ भने यो हेर्नु, अब हेर्नु आज एक दिनको भोल्युम हेर्नु त, यो विकमा छु म, आज एक दिन हो नि, एक दिनमा यति धेरै भोल्युम आएको छ है। यो अब जब 4-5 दिन, अब 5-4 दिन अझै बाँकी छ नि, 4 दिनमा त भोल्युम त ठुलो हुन्छ ओभियसली, किनभने थाहा पाइसकेँ मैले यहाँ हेर्नु भोल्युम यहाँसम्म आइसकेको छ, ओभियसली भोल्युम हुन्छ। र यो क्यान्डलमा पनि के हुन्छ, माथि हरियो माथि जान्छ, हरियोवाला बन्दै जान्छ, माथि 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 हरियो बन्दै जान्छ हो। अब यहाँ भोल्युम राम्रो आयो भने यसले ब्रेकआउट गर्यो भने तपाईँले वाच लिस्टमा राखेको हुन्छ यसलाई, यो अब माथि दौड्न थाल्यो भनेर है त। सो अब अहिले हामी सेलिङ जोनमै छौँ, अहिले यतिकै अगाडि त भन्न सकिँदैन, तर भनिन्छ नि अगाडिको कुरा हेर्न सकिन्छ नि, भन्न सकिन्छ नि, किनभने भोल्युमलाई भनिरहेको छ क्या, भोल्युम बढी छ, एक दिनमा यति भोल्युम आएको छैन त। अस्तिको एक हप्तामा हेर्नु यति भोल्युम आएको छ भने आज एक दिनमा यति भोल्युम आएको छ, तपाईँले आफै कम्पेयर गर्न सक्नुहुन्छ, तपाईँ आफै भन्न सक्नुहुन्छ नि त, यो माथि जान्छ। फेरि लोवर विक बनेको छ नि त, लोवर विक भनेको बुलिस सेन्टिमेन्ट जनाउँछ है त। र तपाईँलाई म अब डेमा जान्छु है, ल हेर्नु भोल्युम हेर्नु त, भोल्युम हिजोको अनुपातमा बढेको छ र आज हेर्नु त के छ, तलसम्म आएको थियो तर सबै बाइङ गरेर माथि गएको छ होइन, लोवर विक बनेको छ, धेरै राम्रो। तर त्यही भने नि हामी सेलिङ जोनमै छौँ अहिले, हेर्नु सेलिङ जोनमा छ र यसले मार्केटले रियाक्ट पनि, यसले रियाक्ट पनि गरिसकेको छ अलिकति। सेलिङ जोनमा हेर्नु माथि अप्पर विक छ, हेर्नु यहाँ अप्पर विक बनाइ आएको छ होइन, सेलिङ जोनमा छौँ। तर मलाई लाग्छ यो माथि जान्छ जस्तो लाग्छ, किनभने भोल्युम राम्रो आएको छ र क्यान्डल बुलिस बनेको छ, तल हेर्नु तलको एब्जर्भ भएर गएको छ। सो माथि भोलि चाहिँ बढ्ने देख्छु म, यही अनुसारमा मैले एनालाइसिस रङ पनि हुनसक्छ होइन, तर भोलि बढ्ने देख्छु म चाहिँ, किनभने भोल्युम पनि बढिरहेछ र यहाँ बाई पनि छ राम्रो, त्यसैले भोलि बढ्ने देख्छु। तर हामी अहिले सेलिङ जोनमा छौँ, यहाँ सेलिङ छ, सेलिङ जोनमा छौँ हामी है। भोलि बढे पनि पर्सिदेखि त सेलिङ आइहाल्छ फेरि है। र यस्तो खाले स्टक चाहिँ किन्नु, जुनै पनि किन्दा हुन्छ क्या, माइक्रो फाइनेन्समा सबै स्टक, आरएसडिसी या अरू स्टक सबैमा राम्रो तपाईँलाई दिन्छ, 10% दिइहाल्छ। तपाईँले ब्याङ्कबाट लोन लिनुभएको छ भने तपाईँलाई ब्याङ्कको लोन तिर्न पनि पुगिहाल्छ हो, त्यस्तो स्टक जहिले छान्नु होला। अब ब्याङ्कको म एउटा भने ल, ब्याङ्क पनि भनिहाल्छु, अनि त्यसपछि म दुईवटा रेडी फ्लाई स्टक भन्छु। ब्याङ्क हेर्नु, ब्याङ्कको लागि चाहिँ एकदम भोलि आज हेर्नु, आज सेलिङ नै आइदिइसक्यो, हेर्नु सस्टेन भएको छैन, एक दिन बढ्छ सेलिङ आइहाल्छ, तर योभन्दा पनि ठुलो सेलिङ भोलि आउनुपर्छ। मैले आज सेलिङ त आज नआए पनि भोलि चाहिँ आउँछ अनुमान गरेको थिएँ, तर आजै सेलिङ आइसक्यो है। सो तपाईँको भोलि एकदम क्रुसियल छ हेर्नु, के गरी ब्याङ्किङमा भोलि सेलिङ, भोलि चाहिँ ठुलो सेलिङ आएन भने यसले सस्टेन गर्न सक्छ अब, किनभने अस्ति अस्तिदेखि एक दिन बढ्छ ठुलो सेलिङ आउन थालिहाल्छ। सो भोलि ठुलो सेलिङ आएन भने मान्छेहरूले बेचेनन् भने अब यो माथि ब्याङ्क माथि जाने बेला भयो भनेर सम्झिनु है त, है त। र तर मलाई लाग्छ भोलि सेलिङ आउँछ, किनभने आज मैले देखिसकेँ सेलिङ आएको, भोलि सेलिङ झन् ठुलो आउँछ जस्तो लाग्छ ब्याङ्किङमा, किनभने बिहिबार किनेको मान्छेको सेयर आज राति खातामा आउँछ नि त, अनि उनीहरूले भोलि सेल दिन्छ।
है त। भोलि केही सेल दिएन भने फेरि अब यो माथि थमियो भने, यी थम्न थाल्यो भने अब माथि जाने छाटकाट गरेर यसले भनेको हुन्छ है त। अब दुईटा स्टक रेडी टु फ्लाई है त। फर्स्ट शिवम है, शिवम हेर्नु एकदम न्यारो रेन्जमा खेल्न थालिसकेको छ। तपाईँलाई अहिले विकमा गएर देखाउँछु म है त, तर यो न्यारो रेन्जमा खेल्न थालेको छ। तपाईँ शिवम घटिरहेको छ, मजाले घट है। यहाँ आएपछि यो लाइनमा आएपछि मजाले किन्ने, जस्तै कहिले कतिखेर किन्ने, अहिले 525मा छ होइन, 517मा, 515 अथवा 520मा तल आयो भने मजाले किनेर राख्ने है, मजाले किन्ने, योभन्दा तल आउँदैन। एनालाइसिस त त्यही देखिन्छ है त। मैले अब आउन त सक्छ नि, भोलि फ्याट्ट पछि एउटा रिपोर्ट आउँदा केही आइदिएला, सरकार ढल्ला, घटिहाल्यो नि त होइन। तर यहाँ देखिन्छ त्यही तल घट्दैन है त। र अब यो चाहिँ रेडी टु फ्लाई स्टक किन भनेको भने तपाईँ हेर्नु, मैले चाहिँ हिजो विकली एनालाइसिस गरेको थिएँ। ल हेर्नु, रेडी टु फ्लाई स्टक भनेको यो हेर्नु, न्यारो रेन्जमा हिँडिसक्यो क्या, एकदम न्यारो रेन्जमा हिँडिसक्यो। अब यो के हुन्छ भने ब्लास्ट गर्नु मात्र बाँकी छ, ब्लास्ट हुन मात्र बाँकी छ, न्यारो रेन्जमा हिँडेको छ है। अब यो ब्लास्ट हुन बाँकी छ। र तपाईँले अब है, तपाईँले अझै एउटा कुरा म भनिहाल्छु, आज बोलिन्जर ब्यान्ड पनि युज गर्न सिकाउँछु ल। म बोलिन्जर ब्यान्डको एउटा काम जहिले मलाई मनपर्छ बोलिन्जर ब्यान्ड, तर मैले अहिलेसम्म तपाईँलाई देखाएको छुइनँ, जुन तपाईँलाई म आज देखाउँदैछु बोलिन्जर ब्यान्ड। ल हेर्नु, बोलिन्जर ब्यान्डको कहाँ क्यान्डल बनायो, माथि बनायो, लोवर विकमा बनायो, म त्यसलाई बाल मतलब गर्दिनँ, म त्यसलाई बाल मतलब छैन त्यसको। मलाई म खालि दुईवटा कुरा अब्जर्भ गर्छु। हेर्नु, यो ग्याप, दुईवटा ग्याप छ नि, अप्पर ब्यान्ड र लोवर ब्यान्ड, यो ग्याप जति ठुलो भयो भोलाटिलिटी त्यति धेरै हाई भयो है। र त्यस्तो हाई भएको भोलाटिलिटी हाई भएको बेला हामी छिर्नु हुँदैन, याद गर्नु है। मैले यो तपाईँलाई कसैले पनि सिकाउँदैन यस्तो कुरा चाहिँ है। अस्ति मैले ब्लेन्डिङ पनि सिकाएँ, त्योभन्दा अगाडि अर्को पनि एउटा स्ट्राटेजी सिकाइदिएको थिएँ र आज अर्को स्ट्राटेजी सिकाउँदैछु है। यो दुईवटा बिचको यो छ नि अप्पर ब्यान्ड र लोवर ब्यान्ड, यो ग्याप हाई भएपछि हाई भोलाटिलिटी हुन्छ, त्यस्तो बेला कहिल्यै नछिर्ने है। किन हेर्नु त यहाँ, त्यस्तो बेला जब हाई हुन्छ भोलाटिलिटी तब के हुन्छ, यो हाईबाट लोमा आउँछ जहिले। हेर्नु जहिले याद हाई भोलाटिलिटी छ नि, जहाँ छ नि हाईबाट जहिले लोमा आउँछ। अब लोबाट कहाँ जान्छ, हाईमा जान्छ, जहिले याद गर्नु यो है। र हामीले ब्याक टेस्टिङ गर्नु है त, जहिले लो हुन्छ नि लोबाट हाईमा जान्छ। अब यस्तो न्यारोमा आइसक्यो, जस्ट यस्तो बेला तपाईँले स्क्रिप्ट किनेर राख्ने हो। अब कहिले बढ्छ थाहा हुँदैन, तर बढ्न थालेपछि मजाले बढ्छ। अथवा तपाईँले होइन म कति कति दिन होल्डिङ गर्ने म सक्दिनँ भन्नुहुन्छ, ओके that's fine, तपाईँ सक्दिनँ, अब होल्डिङ गर्नमा धेरै सक्दिनँ, कति हो कति कति टाइमसम्म जान सक्छ हेर्नु त, धेरै पनि जाला, यहाँसम्म जाला होइन, यो त विकमा छु नि त, यो त धेरै विकमा भयो। अब होइन म गर्दिनँ भन्नुहुन्छ भने ओके, खालि तपाईँले के विचार गर्नुपर्ने, ब्रेक यहाँ ब्रेकडाउन ब्रेकआउट हुन्छ नि, ब्रेकआउट भएको बेला विचार गर्ने, ब्रेकआउट भएको बेला तपाईँले किन्नु पऱ्यो अब है। सो यो रेडी टु फ्लाई स्टक हो, मैले तपाईँलाई बाई गर्ने रेन्ज पनि भनिदिएँ है। मजाले यो न्यारो रेन्जमा हिँडिसक्यो, अब यो फुट्छ, ब्लास्ट हुन्छ यो है। त्यसैले भन्छ यो के छ लो, अहिले हामी कहाँ छ भोलाटिलिटी लोमा आयो एकदम, लोबाट कहाँ जान्छ हाईमा जान्छ, हाईबाट कहाँ जान्छ लोमा आउँछ। बोलिन्जर ब्यान्डको फाइदा यही हो है, बोलिन्जर ब्यान्डको फाइदा यही हो। अब तपाईँलाई ब्याक टेस्टिङ गरौँ है त, हामी ब्याक टेस्टिङ पनि गरौँ। आउनुहोस् हेर्नु, यहाँ हाई भयो, हाईबाट जहिले लोमा आउँछ। अब त होइन, अब तपाईँ लो भएको देखाउँछु, यो शिवमको रहेछ भनेपछि कुन अलिक लामो भएर जाउँ न, डेमा जाउँ, ल डेमा जाउँ। ल हेर्नु यहाँ हेर्नुहोस्, हेर्नु लोमा आयो नि, हेर्नु अहिले हामी यस्तैमा छौँ, अहिले हामी यस्तै रेन्जमा छौँ अहिले। अब यो कति लामो जान्छ थाहा छैन है, मलाई पनि थाहा छैन कतिसम्म यो, किनभने कतिसम्म जान्छ थाहा छैन। तर जब यो ब्रेकआउट हुन थाल्छ माथि माथि तब युनिटी बाई, त्यो बेला तपाईँले बाई गर्नुपर्छ। जहिले याद गर्नु लो भोलाटिलिटीबाट हाईमा जानुपर्छ है। जब यस्तो हाई हुन्छ नि भोलाटिलिटी त देख्नुहुन्छ नि, नेभर कहिले बाई नगर्ने, किन हाईबाट जहिले लोमा जान्छ र लोबाट जहिले कहाँ जान्छ हाईमा जान्छ। यो याद गर्नु होला है त, बोलिन्जर ब्यान्डको खासियत यही हो। र अरू तपाईँलाई याद गर्नु पर्दैन, यो मिडल ब्यान्ड के ब्यान्ड भन्छ म विचार गर्दिनँ। मलाई भोलाटिलिटी देख्नु हेर्नु छ भने म बोलिन्जर ब्यान्ड लाउँछु, तपाईँ पनि त्यही लाउनु है त। र अर्को चाहिँ साहस हो, रेडी टु फ्लाई स्टकमा र साहस हुन्छ। यसलाई हटाउँ, ए यसलाई हटाइदिन्छु म, बोलिन्जर ब्यान्ड हटाएको मात्र है। अब हेर्नु साहस पनि अहिलेको तुलनामा अहिले यो हेर्नु हेर्नु त रेन्ज लामो ठुलो छ, ल हेर्नुहोस् है, तर यो एकदम राम्रो एकुमुलेसन भएको छ, सेयर राम्रो एकुमुलेसन भएको छ। यो पनि रेडी टु फ्लाई स्टक हो। अब तपाईँले कहाँ किन्ने भनेर, अब कहाँ किन्ने अथवा भनेर सोध्नुहुन्छ भने मलाई, अब तपाईँले जहिले किन्ने ठाउँ भनेको अब कहिले ब्लास्ट हुन्छ यो थाहा छैन मलाई पनि हैन। अब यहाँ ब्रेकआउट दिन्छ त्यो बेला ह्याप्पी भोल्युम, अब अहिले हेर्दा भोल्युमै छैन, ह्याप्पी भोल्युम आउँछ नि यहाँ हेर्नु त, यहाँ एकदम ह्याप्पी भोल्युम आउँछ, त्यो बेला छिरिहाल्ने। अथवा तपाईँ अहिले पनि छिर्न चाहनुहुन्छ भने यो कतै न कतै अब लोमा आउँछ नि यता। अब फर्स्ट लो भने कहाँ भने नि यो अल्टै चालौँ 488 अथवा 488तिर 490तिर तपाईँले के आउँछ भने मजाले उठाउँदा पनि हुन्छ है। र यो चाहिँ तपाईँ आत्तिएर नबेच्नु चाँडो चाँडै, किन नभने भने साहस ऊर्जाको फन्डामेन्टल हेर्नु पहिला कस्तो भएको छ, साहस ऊर्जा हेर्नु फन्डामेन्टल है। आज हेर्नु घटमा थोरै नै घटेको छ है, एसएससिएल पनि थोरै घटेको छ। फाइनेन्सियल हेर्नु है त, ल हेर्नु फाइनेन्सियल है, यो मजाले डबलै हुन्छ तपाईँको, बुलमा त डबलै हुन्छ है, 1000 रुपियाँ त मजाले आउँछ है। तर तपाईँले धैर्य गर्नुपर्छ क्या, किनभने सबजनालाई पैसा आजको भोलि बनाउन चाहनुहुन्छ, बन्दैन आजको भोलि। राम्रो स्क्रिप्टमा हाल्नु, धैर्य गरेर प्यासेन्स राख्नुहोस् है, पैसा कमाउनुहुन्छ तपाईँले। तर नराम्रो स्टकमा चाहिँ नहाल्नु, किनभने फसियो भने पनि गाह्रो हुन्छ हैन। डिभिडेन्ड एटलिस्ट दिनु पर्यो नि त हैन, किनभने ब्याङ्कबाट तपाईँले प्लेस गर्नुभएको छ भने त तपाईँले ब्याङ्क ब्याज दिनु पर्यो नि। जस्तै डिडिबिएल म देखाउँछु, मैले 783मा किनेको छु हो। अब मैले किन किनेँ भने यसलाई डिभिडेन्ड दिन्छ प्रत्येक वर्ष होइन, डिभिडेन्ड दिन्छ प्रत्येक वर्ष हेर्नु त। र अर्को कुरा फाइनेन्सियल हेर्नु, फाइनेन्सियल पनि धेरै राम्रो छ है, डुब्ने चान्सै छैन, प्रत्येक वर्ष दिन्छ। के गरी डुब्यो भने पनि मलाई ब्याङ्कको ऋण तिर्न पुग्छ मलाई होइन। हो त्यसरी यस्तो स्टकमा हाल्नु है। अब जुन स्टकमा तपाईँले दिँदैन होइन, त्यस्तोमा सर्ट खेल्नुपर्छ तपाईँले, त्यस्तोमा ट्रेडिङ गर्ने पनि हो, त्यस्तोमा पैसा पनि कमाइन्छ तर पैसा पनि जान्छ त्यस्तोमा है। र साथीहरू यहाँसम्म हेर्नुमा धेरै धेरै धन्यवाद।